संघीय संसदको आगामी फागुन 21 गते बस्ने बैठकको आवश्यक तयारी अन्तिम चरणमा पुगेको छ। बैठक सञ्चालन तथा भौतिक व्यवस्थापनको जिम्मेवारी पाएको संघीय संसद सचिवालयले नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै दुवै सदनको व्यवस्था मिलाएको छ। विगतको व्यवस्थापिका संसद बैठक बस्ने सगरमाथा सभा कक्षमा प्रतिनिधि सभा र सम्मेलन केन्द्रकै अर्को कक्ष नोप्सेमा राष्ट्रिय सभाको बैठक राख्ने गरी तयारी अन्तिम चरणमा पुगेको छ। अहिले कुर्सी, टेबल र कार्पेट व्यवस्थापनको काम पूरा भएर माइक जाँच तथा सरसफाईको काम अन्तिम चरणमा छ।
21 गते दिउँसो 4 बजे दुवै सदनको बैठकहरू बस्ने गरी हामीले आफ्नो व्यवस्थापन कार्यलाई अगाडि बढाएका छौँ र त्योभन्दा पहिला चाहिँ नि माननीय सदस्यहरूले शपथ ग्रहण पनि गर्नुपर्छ र 21 गतेभन्दा अगाडि नै गर्नुपर्छ। त्यो सम्बन्धी व्यवस्था पनि हामीले मिलाइसकेका छौँ र यस सम्बन्धमा हामी अब सार्वजनिक सूचना मार्फत माननीय सदस्यहरूलाई हामी आह्वान गर्छौँ कि त्यही सूचनालाई आधार मानेर चाहिँ संसदको सङ्घीय संसदको अधिवेशन र बैठकमा भाग लिने र शपथ ग्रहण पनि को लागि पनि हामी आमन्त्रण गर्छौँ। एउटा यो व्यवस्थापकीय कुराहरू छ।
अन्तर्राष्ट्रिय प्रचलनलाई आधार मान्दै सभा कक्ष स्थित कुर्सीको रंग परिवर्तन गरेको संघीय संसद सचिवालयले प्रतिनिधि सभाको कुर्सीको रंग आकाशे निलो र राष्ट्रिय सभाको कुर्सी फिक्का रातो कायम गरेको छ। बैठक सञ्चालनको कार्यविधि लगायतको गृह कार्यमा पनि संसद सचिवालय जुटेको छ। कहिलेकाहीँ संयुक्त बैठक बस्नुपर्ने बाध्यतालाई ध्यानमा राखेर प्रतिनिधि सभाको सीट व्यवस्थापन गरिएको छ भने सभामुख, संसदीय दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेतालाई कार्यालय व्यवस्थापन गरिँदैछ। आधुनिक माइक र रेकर्डिङको व्यवस्थासहित सभाकक्ष तयार पारिएको छ।
राष्ट्रिय सभाको सन्दर्भमा अलिक फरक, राष्ट्रिय सभाको अध्यक्ष, कार्यव्यवस्था र उपाध्यक्षको बस्ने ठाउँहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले केवल चाहिँ नि मिटिङ हलको कुरा मात्रै होइन कि त्यसको सचिवालयको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो तिनटै ढङ्गले चाहिँ नि काम अहिले अगाडि बढेको छ र अहिले अब हामी आगामी अधिवेशनका पहिलो बैठकदेखि र तत्पश्चातका बैठकहरूको कार्यसूची के हुन सक्छ भनेर हामीले गृह कार्य पनि गरेका छौँ। र दुवै सदनहरू सञ्चालन गर्नको लागि नियमावली आवश्यक पर्छ। नियमावली नबनेसम्म नियमावली सम्बन्धित सदनको समितिबाटै बनाउने हो। त्यो नबनिन्जेलसम्मको लागि कार्यविधि चाहिँ नि बनाएर बैठकहरू सञ्चालन गर्नुपर्नेछ र त्यसको गृह कार्य पनि सचिवालयले अन्तिम रूपमा गरिरहेको छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक तयारीको पूर्वाधारका लागि मात्रै 3 करोड़ 48 लाख बजेट विनियोजन गरेको संसद सचिवालयले संघीय संसदको प्रशासनिक खर्चमा मात्रै वार्षिक 1 अर्ब 70 करोड़ खर्च लाग्ने अनुमान गरेको छ। संसद सदस्यको पारिश्रमिक, कर्मचारी, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भाडा बापत वार्षिक 1 अर्ब 70 करोड़ खर्च लाग्ने अनुमान गरिँदै गर्दा आफ्नै बैठक कक्ष नभएका कारण वार्षिक 10 करोड़ 58 लाख रुपियाँ भाडा बापतको व्यवहार राज्यले बेहोर्नुपर्ने बाध्यता अझै विद्यमान छ।